पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलना अरूसँग गर्नुहुन्छ। अरे दुनियाँमा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ। अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको सकल अलग अलग छ। भले एउटै दिदीबहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनुभएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनुभएको छ। प्रत्येक मानवभित्र अलग अलग स्वभाव छ। जब हजुरको सकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन। सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। अरू कतिपय व्यक्ति कतिलाई कपी गर्छन्, हो। कहिले पनि जीवनमा यो नभन्नु कि म त्यो मान्छे जस्तो बन्छु, नै, हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर आफ्नै खुबीले आफ्नै नयाँ पहिचान बनाउँछु, यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है, दुनिया ने उसी को गूगल में सर्च किया है।